अब विराज दाई भर्खर कुरा गर्नु, विराज दाईको छोरा समीर जीसँग तपाईँको कम्पेयर गरिरहेका छन् एक्सनमा चाहिँ, कस्तो लाग्छ यो चाहिँ?
हजुर हजुर। अनमोल मलाई एकदमै राम्रो लाग्ने एक्टर हो। पहिलेदेखि मार्केटमा पहिला पहिला अनमोलको धेरै सुनिन्थ्यो कुराहरू, तर पर्सनली मैले भेटेछु, मसँग चिनजान भएको, मैले भेट्दा तिन चारचोटि भेट्दा एकदमै जेन्युन लाग्यो मलाई अनमोल। त्यसैले हाम्रो कुराकानी भइरहन्थ्यो टाइम टाइममा, च्याटहरूमा, इन्स्टाग्रामहरूमा। त्यसैले म अनमोललाई thank you very much भन्न चाहन्छु। सानो बेला त एक्सन फिल्महरू एकदमै मनपर्ने, एक्सन हिरो बनाऊ भन्ने नै हो। सानो बेला नि एक्सन फिल्म मनपर्ने भएर एक्सन हिरो भन्दा नि टिभीमा हेर्दा मजा लाग्थ्यो, हामी सानैदेखि हेर्दै आएको नि त एक्सन फिल्महरू, विराज भट्ट दाईको, निखिल उप्रेती दाईको। त्यसैले सानो बेला एक्सन फिल्मै हो। अनि बच्चा बेला सानो झगडाहरू पनि गरिन्थ्यो नि त नर्मली यताउता, त्यसैले एक्सन फिल्म नै हो मलाई नि मनपर्ने।
अब आज दोस्रो दिन होइन, तपाईँहरू हल हलमा गइरहनु भएको छ, कस्तो पाउनु भएको छ आज चाहिँ?
हजुर। एकदमै राम्रो फिडब्याक पाइरहेको छु, अडियन्सहरूले मन पराइदिनु भइरहेको छ, सबैको काम मन पराइदिनु भएको छ, स्टोरीलाई एकदमै मन पराइदिनु भएको छ, एक्सनलाई मन पराइदिनु भएको छ र हाम्रो स्टोरीले जुन कथा भन्न खोजेको छ त्यो कथालाई, त्यो संवेदनशील कथालाई पनि एकदमै रुचाइदिनु भएको छ। म एकदमै खुसी छु।
आज चाहिँ होइन, हिजोभन्दा आज चाहिँ के फरक पाउनु भएको छ?
हिजोभन्दा हिजो होलीको कारण, हिजो पनि हाउसफुलै थियो अलमोस्ट धेरै हल, तर होलीको कारणले कतिजना भ्याउनु भएको थिएन। आज झनै धेरै हल हाउसफुल छ हिजोभन्दा, सायद यो निरन्तर बढ्दै बढ्दै जान्छ जस्तो लागिरहेछ मलाई। जे होस् अडियन्सहरू बढ्दैछ, दर्शकहरूले माया गरिदिनु भइरहेको छ एकदमै।
यति लामो समयपछि होइन, यसरी अब हल हलमा जाँदाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ, के पाउनु भएको छ, कस्तो महसुस गर्नुभएको?
एकदमै मलाई भ्याइ नै भ्याइ भइरहेछ, किनभने अहिले धेरै हलहरू हाउसफुल भएर यता पनि दौडिनु परिरहेछ, यता पनि दौडिनु परिरहेछ। हाम्रो एक्ट्रेस अस्ट्रेलिया हुनुहुन्छ पढाइको सिलसिलाले, त्यो सबै मैले नै भ्याइरहनु पर्ने भएर अलिक गाह्रो भइरहेछ, तर म खुसी छु भनौँ न, यो दर्शकहरूको प्रतिक्रियाले नै मलाई त्यो एनर्जी हौसला दिइरहेको छ।
जस्तो हामी अब यहाँ आयौँ होइन, यहाँ पनि अहिले हाउसफुल थियो, आइप्लेक्स मलमा छौँ अहिले हामी। दर्शकहरू सबैले चाहिँ एक्सन नै, धेरैले चाहिँ हिजोदेखि भनिरहनु भएको छ एक्सन नै एकदमै बवाल छ नेपाली फिल्ममा अहिलेसम्मकै यतिको एक्सन भन्ने कुरा आएको छ।
हजुर एक्सन एकदमै मन पराइदिनु भएको छ। एक्सनलाई म मनैबाट thank you हाम्रो श्री श्रेष्ठ दाईलाई, श्री श्रेष्ठ गुरु हुनुहुन्छ, उहाँलाई म thank you very much भन्छु। उहाँले नै मलाई ट्रेनिङ गराउनु भएको हो, अनि उहाँको असिस्टेन्टहरू हुनुहुन्थ्यो, पेमाजीहरू धेरै हुनुहुन्थ्यो। सो उहाँहरूको ट्रेनिङले गर्दा मैले त्यति राम्रो गर्न सकेँ। सो उहाँहरूलाई चाहिँ सबै क्रेडिट एक्सन टिमलाई दिन चाहन्छु म।
सो धेरै दर्शकले चाहिँ अब यो कस्तो भने साउथ फिल्ममा हामीले जुन हेर्थ्यौँ एक्सन, नेपालमा नि यति बजेटमा यो लेभलको एक्सन भनेर साउथसँग त अब कम्पेयर त गर्नु मिल्दैन, तर पनि त्यो लेभलको छ भन्ने चाहिँ आइरहेको छ।
हजुर, हामीले खास न साउथ मुभी बनाउनु खोजेको हो, न बलिउड बनाउनु खोजेको हो, न हलिउड बनाउनु खोजेको हो। हामीले हाम्रो नेपाली फिल्म पनि कुन लेभलको बन्न सक्छ त, किन हामी अरूसँग मात्र कम्पेयर गर्ने, किन हामी अरूको फिल्म हेरेर ओ बलिउड जस्तो छ, साउथ जस्तो छ भने, हाम्रो शुद्ध नेपाली फिल्म नेपाली कथामा नि कुन लेभलको चलचित्र बन्न सक्छ भनेर यो प्रुभ गर्ने हाम्रो एउटा सपना थियो। त्यो सपना आज पुरा भएको छ भनौँ न। दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ यो कामलाई र यो क्रेडिट हाम्रो डिरेक्टरको विकीजीको भिजन, चिफ एडी दीर्घ धामी हुनुहुन्छ र होल टिम, हाम्रो फिल्म टिममा, फिल्ममा जो जो इन्भल्भ हुनुहुन्छ सबैको मेहनतले आज यो चलचित्र बनेको छ। त्यसमा यो क्रेडिट चाहिँ सबै टिमलाई जान्छ एउटा।
धेरैले दर्शकबाट के पनि आयो भन्दा सुशीलजी चाहिँ अब एउटा नेपालमा अहिले एक्सन हिरो पनि आइरहेका छन्, सुशीलजी पनि अब एक्सन हिरो बनेर आउनुभएको छ, अझै आउनु पर्यो भन्ने पनि एउटा डिमान्ड छ।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ तपाईँ अब एक्सन मुभीमा खेल्नुहुन्छ कि अब आउँदा दिनहरूमा, या तपाईँ फेरि लभ स्टोरी मुभीहरू गर्नुहुन्छ कि?
होइन, लभ स्टोरी होइन, मलाई एक्सनमा मन पराइदिनु भएको छ दर्शकहरूले अहिलेसम्म। उहाँहरूको रेस्पोन्स अनुसार, उहाँहरूले जस्तो फिडब्याक दिनुहुन्छ त्यही अनुसार मैले आफ्नो काम गर्ने हो। त्यसैले उहाँहरूले एक्सनमा मन पराइदिनु भयो भने अझै हाम्रो अझै सोजहरू 150 दिन गयो भने या 200 दिन गयो भने म अवश्य नै फेरि एक्सनमै रिटर्न हुन्छु।
तपाईँलाई चाहिँ कस्तो खाले फिल्म चाहिँ गर्न मन थियो पहिलादेखि, जुन तरिकाले तपाईँले मुभी गर्दै आउनुभएको छ नि, यो चाहिँ एक्सनमा गर्नुभयो होइन, कस्तो मन थियो पहिलादेखि चाहिँ तपाईँलाई?
हजुर हजुर। मलाई सानो बेला त एक्सन फिल्महरू एकदमै मनपर्ने, एक्सन हिरो बनाऊ भन्ने नै हो। सानो बेला नि एक्सन फिल्म मनपर्ने भएर एक्सन हिरो भन्दा नि टिभीमा हेर्दा मजा लाग्थ्यो, हामी सानैदेखि हेर्दै आएको नि त एक्सन फिल्महरू, विराज भट्ट दाईको, निखिल उप्रेती दाईको। त्यसैले सानो बेला एक्सन फिल्मै हो। अनि बच्चा बेला सानो झगडाहरू पनि गरिन्थ्यो नि त नर्मली यताउता, त्यसैले एक्सन फिल्म नै हो मलाई नि मनपर्ने पहिलेदेखि।
तपाईँलाई होइन एक्सन हिरोमा चाहिँ अब हुन त अस्ति भन्नुभयो शिव श्रेष्ठ, तर त्यसपछि जस्तो अब एक्सनमा अझ बढी चर्चा शिव श्रेष्ठ दाईपछि निखिल दाई, विराज दाईहरूको भयो होइन, कतिको हेर्नुहुन्थ्यो उहाँहरूको पनि?
हजुर हजुर। सानो
दुईजनामा तपाईँहरूले दुईजनामा चाहिँ एक्सन हिरो दुईजना के चाहिँ डिफ्रेन्ट लाग्छ दुईजनामा?
हजुर।
शिवश्रेष्ठ दाई त हामी अझ सानै बच्चै थिएँ उहाँको हेर्ने बेला, अनि अलिअलि ठुलो हुने बेला अब विराज भट्ट दाई, अलि निखिल उप्रेती दाईहरूको हेरेको, उहाँहरू सबैको हेरेर नै हामी, उहाँहरूले नै एक्सन मुभी हानेर आज एक्सन मुभी बनिरहेछ। उहाँहरूले नगरिदिनु भएको भए सायद आज एक्सन फिल्मै बन्दैन थियो होला, लभ स्टोरी मात्र बन्थ्यो होला या के बन्थ्यो होला। त्यसैले उहाँहरूको आफ्नो स्टाइल छ। त्यसैले शिवश्रेष्ठ दाईको त्यो टाइमको लागि शिवश्रेष्ठ दाईको त्यो एक्सन ठिक हो, अनि त्यसपछिको विराज भट्ट दाई, निखिल उप्रेती दाईको लागि त्यसपछिको टाइमको लागि त्यो ठिक हो। र अहिले फेरि एक्सनको स्टाइल नै चेन्ज भइरहेछ होइन, त्यसैले अहिले चेन्ज अर्कै छ। त्यसैले समय समयमा जो जसको जुन एक्सन प्याटर्न थियो त्यो टाइमको लागि ठिक थियो सबैजना।
जस्तो कतिले अब अहिले मिडियातिर म देखिरहेको हुन्छु होइन, अब विराज दाई भर्खर कुरा गर्नु, विराज दाईको छोरा समीर जीसँग तपाईँको कम्पेयर गरिरहेका छन् एक्सनमा चाहिँ, कस्तो लाग्छ यो चाहिँ?
हजुर हजुर। होइन, समीरको एकदमै राम्रो छ, मैले देखेको हो उहाँको काम पनि ट्रेलरहरूमा बाह्र गाउँहरूको। त्यो कम्पेयर गर्नुभन्दा नि समीरको आफ्नो स्टाइल छ, मेरो आफ्नो स्टाइल छ भनौँ न। स्टाइल भन्दा नि म आफ्नो काम गरिरहेको छु, स्ट्रगल गरिरहेको छु, काम गरिरहेको छु। त्यसैले कम्पेयर गर्दा खुसी लाग्छ, तर म चाहिँ as a Sushil Shrestha different तरिकाले आउँ भन्ने हो मेरो चाहिँ।
जस्तो हिजो तपाईँको फिल्म चलेपछि अब हुन त अरू पनि फिल्म अहिले चलिरहेका छन्, तर अब त तपाईँ होस्टेलबाट रिटर्न्सबाट आउनुभयो, होस्टेलबाट आउनुभएको अनमोल केसीले पनि तपाईँको मात्र फिल्मको पोस्टर हालेर शुभकामना दिनुभएको थियो, स्पेसली तपाईँलाई।
हजुर हजुर हजुर।
अझ
अनमोल मलाई एकदमै राम्रो लाग्ने एक्टर हो। पहिलेदेखि मार्केटमा पहिला पहिला अनमोलको धेरै सुनिन्थ्यो कुराहरू, तर पर्सनली मैले भेटेछु, मसँग चिनजान भएको, मैले भेट्दा तिन चारचोटि भेट्दा एकदमै जेन्युन लाग्यो मलाई अनमोल। त्यसैले हाम्रो कुराकानी भइरहन्थ्यो टाइम टाइममा, च्याटहरूमा, इन्स्टाग्रामहरूमा। त्यसैले म अनमोललाई thank you very much भन्न चाहन्छु सपोर्ट गरिदिएकोमा।
कस्तो छ तपाईँ र अनमोल केसीको सम्बन्ध चाहिँ?
हाम्रो राम्रो छ अनमोलसँग जति पनि मेरो भेटघाट भएछ, कुरा भएछ, म फर्की फर्कीको प्रिमियरमा पनि मलाई पर्सनली अनमोलले इन्भाइट गरेको थियो, म आएको थिएँ। एकदमै राम्रो छ, मलाई एकदमै जेन्युन लाग्ने एक्टर हो अनमोल।
ओके, अब हामी अहिले फेरि फिल्म हेर्दैछौँ अहिले एकछिनपछि हामी पनि होइन आज, त्यसपछि फेरि हामी
हजुर हजुर। मैले खासमा नि अहिलेसम्म फिल्म हेर्न पाएको छैन, म नि आजै हेर्ने हो। मैले नि फिल्म कस्तो के भएछ मैले हेर्न पाएको छैन। मैले दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो आएर छ, त्यहीँ यताउता दौडिनेमा मेरो टाइम गएकोले अब आजै हेर्छु होला म पनि फिल्म।
ओके, अहिले हामी फिल्म हेरेपछि फेरि कुराकानी गर्नेछौँ। बेस्ट अफ लक छ तपाईँहरूलाई। दर्शकहरूलाई केही भन्नुहुन्छ अन्तिममा?
हस्, thank you so much. दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो चलचित्र आउटल दफा 219 अन्यायको विरुद्धमा एक मात्र आवाज रिलिज भइसकेको छ। हिजो होलीबाट रिलिज भएको छ, सायद होलीको कारणले धेरै दर्शकहरू जान पाउनु भएन होला। आज तराईको होली छ, आज पनि कति तराईतिर जानु पाउनुहुन्न होला, तर तपाईँको टाइम मिलाएर एकचोटि हेरिदिनु होला। हामीले नयाँ ट्राई गरेछौँ नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो टिमले, त्यसैले तपाईँको साथ सपोर्ट छ र हामी छौँ। त्यसैले एकचोटि हेरेर प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने मेसेन्जर या फेसबुक, टिकटकमा लेखिदिनु होला राम्रो छ भनेर, जस्तो लाग्यो त्यस्तै फिडब्याक दिइदिनु होला। Thank you very much. हस्, thank you so much. हजुर।
बब्बाल।
हो, के मन पर्यो
मलाई यहाँ एक्सन मेनली, झन् सुरुको एक्सन त बबाल थियो हङकङको होइन। भान्जा चाहिँ चाहियो है।
भान्जा भान्जा चाहियो। फिल्म एकदम राम्रो छ, जे होस् इन्जोय गरियो। नेपालीमा एक्सन आउनु भनेको एकदमै राम्रो लागेको छ फिल्म होइन। अझै आगामी दिनहरूमा योभन्दा पनि अझै राम्रो राम्रो एक्सनमा आउँदै जाओस् भन्ने कुरा हो।
तपाईँले अघिल्ला नेपाली एक्सन मुभीहरू हेर्दै आउनुभएको छ?
अगाडि पनि हेर्दै आएको हो, बट यो पनि एकदमै चाहिँ बेस्ट लागेको छ मलाई। अगाडिहरू पनि हेरेको।
बाह्र गाउँ हेर्नुभयो?
बाह्र गाउँ चाहिँ अनफर्चुनेटली हेर्न पाइएन नै भनौँ न, म गाउँतिर भएको हुनाले गर्दा हेर्न पाइएन। त्यो पनि फिल्म एकदम राम्रो थियो अरे, बट अहिले यो हेरेँ, यो चाहिँ एकदम यो पनि ठिक लाग्यो,
सुशीलजीको काम कस्तो लाग्यो?
ठिक छ। अब आफ्नो आफ्नो क्षेत्रमा, अब उहाँले आफ्नो क्षेत्रमा आफ्नो बेस्ट दिइराख्नु भएको छ, त्यही हो।
अब एक्सन हिरो बनेर आउन सक्नुहुन्छ उहाँ?
सकिन्छ, छ सबै कुरा भरिपूर्ण नै हुनुहुन्छ, सायद आउनुहुन्छ, आउनु पर्यो। हुन्छ, हस्।
दामी थियो मुभी त।
के मन पर्यो तपाईँलाई?
मलाई एक्सन सस्पेन्स राम्रो लाग्यो अनि हल्का राम्रै थियो, एकदम ओरिजिनलसँग रिलेट गरेको थियो, मुभी राम्रो थियो,
सुशीलजीको काम कस्तो लाग्यो?
दामी थियो।
अब एक्सन हिरो बनेर उहाँ आउनु होला?
हुनसक्छ, राम्रो थियो।
राम्रो छ।
के मन पर्यो तपाईँलाई? एक्सन मन पर्यो?
एक्सन राम्रो छ,
सुशीलजीको काम कस्तो लाग्यो?
राम्रो छ। हिरो पनि बवाल हुनुहुन्छ।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म दामी छ, अलि नेपाली फिल्म यतिको भए ठिकै होइन। एक्सन पनि राम्रो छ, बजेट अलि थोरै बजेटमा यस्तो राम्रो फिल्म राम्रो।
सुशीलजीको एक्सन अभिनय कस्तो लाग्यो?
एक्सन त भन्नै पर्दैन, एक्सन त खतरा
अब एक्सन हिरो बनेर आउनु होला उहाँ, के लाग्छ?
आइहाल्छ नि, यस्तो दामी मुभी छ होइन, हिट छ।
कस्तो लाग्यो तपाईँलाई?
मुभी राम्रै छ। अरू केही मुभीको अरू भन्दा त्यही हो, एक्सन राम्रो छ फर्स्ट त, कहानी अलिअलि इन्ट्रेस्टिङै छ, कहानीमा त्यति दम नदेखिने एक्सनले चाहिँ मुभीलाई धेरै चलाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
के के मन पर्यो तपाईँलाई?
एक्सन हिरो बनेर पछि आउने सम्भावना त छँदैछ, पहिलाको मुभीहरू पनि देखेकै हो हामीले, होस्टल रिटर्नहरू पनि ठिकै छ, मुभी राम्रो छ, बेस्ट।
कतिको हेर्नुहुन्छ एक्सन मुभी तपाईँहरू?
एक्सन मुभी हेर्छौँ।
त्यो साउथसँग अब तुलना त गर्नु मिल्दैन होइन, तर पनि कस्तो छ, कुन लेभलको लाग्यो?
हजुर, तर साउथको मुभीलाई टक्कर दिने खाले मुभी बनेको छ नेपालमा नि। यस्तो एक्सन मुभीहरू कमै देख्न पाइन्छ नेपालमा। यसले चाहिँ एकदम राम्रो होला मुभीलाई, one of the Nepali best action movie भन्न मिल्छ यसलाई।
जस्तो यो पछिल्लो समय भनौँ न, अब समीर भट्ट एक्सनमा आउनुभएको छ होइन, सुशीलजीले एक्सनमा समीरजीलाई टक्कर दिन सक्नुहुन्छ होला, के लाग्छ यो एक्सन हेरेपछि?
हजुर, यो एक्सन हेरेपछि अभियसली दिन सक्नुहुन्छ। दुईजनाको आफ्नै आफ्नै जर्ना छ, आफ्नो आफ्नै फिल्ड छ। सुशीलजी अलिक पहिल्यै मुभीमा आउनुभएको, समीर भट्टको पहिल्यै मुभी चलायो, त्यही पनि अहिले सुशील श्रेष्ठको यो मुभी हेर्दाखेरि चाहिँ one of the best action movie भन्न सक्छौँ र अहिले यो मुभी हेरिसकेपछि अरू पनि राम्रै राम्रै मुभी आउँछ जस्तो लाग्छ। त्यही भएर मुभीलाई बेस्ट अफ लक, राम्रो जाओस्।
हस्, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो, के मन पऱ्यो तपाईँहरूलाई?
एक्सन र स्टोरी।
ओके, एक्सन बाहेक चाहिँ अरू के के मन पऱ्यो?
स्टोरी पनि राम्रै थियो, त्यो विदेशतिर गएर सुट गरेको त्यस्तो।
नेपाली बजेट अनुसार राम्रो छ।
नेपालीमा नेपालीमा त राम्रो छ।
सुशीलजीको अभिनय कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हो, फिल्म चाहिँ कस्तो लाग्यो?
हजुर, फिल्म पनि राम्रै छ, एक्सन राम्रो छ यो फिल्मको।
ओके, तपाईँलाई के मन पऱ्यो तपाईँलाई?
राम्रो लाग्यो। एक्सन।
तपाईँ एक्सन मुभी कतिको हेर्नुहुन्छ?
खासै हेर्दिनँ तर।
यो चाहिँ मन पऱ्यो।
अँ।
सुशीलजीलाई के भन्नुहुन्छ ल यहाँबाट?
खै के भन्नु, राम्रो छ मुभी।
उहाँको अभिनय चाहिँ कस्तो लाग्यो, एक्सन कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ है।
हजुर, मलाई पनि एकदम राम्रो लाग्यो।
के मन पऱ्यो तपाईँलाई चाहिँ?
Action movie.
Action movie हेर्नुहुन्छ नेपाली फिल्म?
नेपाली चाहिँ फर्स्ट टाइम, यो चाहिँ अझै राम्रो लाग्यो अरूभन्दा।
सुशीलजीको एक्टिङ चाहिँ राम्रो थियो।
अरू चाहिँ के मन पऱ्यो?
साउथ लेभलको एक्टिङ जस्तो लाग्यो। नेपाली मुभी राम्रो थियो यो चाहिँ।
सो नेपाली एक्सन मुभीहरू कतिको हेर्नुहुन्छ?
खासै हेरिँदैन।
जस्तो अब एक्सनमा भनौँ न, पछिल्लो समय जस्तो 12 गाउँ आएको थियो, एकदमै चर्चा भएको थियो होइन, हेर्नुभएको थियो?
हजुर, नै।
हेर्नु भएन।
हजुर।
भनेपछि अब यो फिल्म चाहिँ हेर्न दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, आउनुहोस्, राम्रो छ। तपाईँहरूले त्यो जुन टाइम दिनुहुन्छ नि त्यो टाइम खेर जाँदैन, वर्थ it.
सबले पार्ट टू पार्ट टू भनिरहेका छन् होइन, पार्ट टू कतिको वेटिङमा हुनुहुन्छ?
हजुर। पार्ट 2 आउने वेटिङमै छौँ हामी।
एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँलाई चाहिँ के मन पर्यो?
मलाई ओभरअल फिल्म सबै नै मन पर्यो होइन, ट्विस्टदेखि लिएर सबै थोक राम्रो थियो। अनि एक्सन मुभी चाहिँ खासै नहेर्ने मान्छे हो म, यो मुभी हेरेपछि चाहिँ एक्सन मुभी चाहिँ हेर्नु पर्ने रहेछ भन्ने खालको।
अब हेरौँ हेरौँ लाग्यो।
एक्ज्याक्टली
नेपाली पनि एक्सन मुभी यत्तिको बन्छ भन्ने लाग्यो तपाईँलाई?
हो, एकदमै एकदमै राम्रो थियो मुभी।
साउथको बलिउडको एक्सन मुभी हेर्नुभएको थियो पहिला पनि?
खासै हेर्ने गरेको थिएन मैले, यो this my first movie action खालको चाहिँ, अनि एकदमै दामी लाग्यो मलाई चाहिँ,
सुशीलजीको एक्टिङ एक्सन कस्तो लाग्यो?
एकदमै राम्रो थियो एकदमै।
के भन्नुहुन्छ सुशीलजीलाई?
अब भन्न त केही छैन, अझ यस्तो मुभीहरू निकालिराख्नु भनेर भन्न चाहन्छु, त्यति नै हो।